मैले यो विन्ध्य परिसरले आयोजना गरेको कलश यात्राको दृश्य यो नैकाप 3 थानापट्टिको आधासम्म देखाएँ र मेरो यो मोबाइलको क्यामेरा बिचमै बन्द भएछ अकस्मात र त्यसलाई मैले बाँकी दृश्य एउटै भिडियोमा देखाउन सकिनँ र बाँकी दृश्य चाहिँ अब यस भिडियोमा देखाउन गइरहेको छु। यो कलश यात्रा अब यहाँबाट विष्णु देवीतर्फ लागिरहेको देख्न सक्छौँ हामी।
केटी मिथिला नि हुन्छ भनेको थियो बिहान फोन गर्दा चाहिँ, अनि यो चाहिँ
यो नैकाप 3 थानापट्टिबाट विष्णु देवीतर्फ लाग्दै गरेको दृश्य देख्न सक्छौँ। मैले आधा दृश्य, आधा समयको आधा दृश्य चाहिँ योभन्दा अगाडिको भिडियोमा देखाएँ र बिचमा अकस्मात मोबाइलको क्यामेरा बन्द हुन गएछ र बाँकी दृश्य म यो नैकाप 3 थानाको मार्गबाट यो विष्णुदेवी मन्दिरतर्फ आउने मार्गतर्फको अब बाँकी दृश्य देखाउन गइरहेको छु। जहाँबाट यो कलश यात्रा जहाँबाट सुरु भयो त्यहीँतर्फ जाँदैछ। कलश यात्रामा सहभागी महिला पुरुषहरू हातमा खैँजडी लिएर रमाई रमाइकन भजन कीर्तनमा नाचिराख्नु भएको छ। जति भजन कीर्तन गाए पनि, जति नाचे पनि नथाक्ने गरेर खैँजडी भजन र अन्य बाजाको भजनमा यस कलश यात्राका भक्तहरू नृत्य गरिराख्नु भएको छ। यहाँ यो सवारी साधन यात्रा गर्ने मार्ग परेकोले बिचमा अलिकति अवरोध जस्तो, बिचबिचमा अलिकति अवरोध जस्तो देखिन्छ। तर पनि सवारी साधनहरू एकतर्फबाट गइरहेका छन् भने कलश यात्रीहरू साइडबाट एकतर्फबाट गइरहेका छन्।
यात्रा बिन्दे परिसरबाट सुरु भएर सतुंगोल विष्णुदेवी मन्दिर, त्यसपछि सतुंगोल अगाडिको मूल सडक, त्यसपछि सिप्रदी कार्यालय अगाडिको सडक र नैकाप तीन थाना हुँदै पुनः सतुंगोल विन्ध्यवासिनी मन्दिर नेपाली बाबा, जो जगताचार्य नेपाली बाबाले प्रख्यात हुनुहुन्छ, उहाँको मन्दिरतर्फ अगाडि बढ्दैछ र यात्रा सुरक्षित एवं उत्साहपूर्ण ढङ्गबाट एकदम उत्साहजनक रूपमा उपस्थिति र झन्डै हजार यो बहुत सहभागीहरूको झन्डै हजारौँ जनाको सहभागी रहेको यस कलश यात्रा चाहिँ एकदम उत्साहजनक ढङ्गबाट उपस्थिति एवं सहभागिता भइरहेको छ र यसमा जो जति सहभागी हुनुहुन्छ उहाँहरूमा एकदम उत्साहजनक उपस्थिति देखिएको छ। र यो बिहानको खाली पेटमा एक हिसाबले स्वास्थ्यको हिसाबले पनि राम्रो, शारीरिक स्वास्थ्यको हिसाबले पनि राम्रो र धार्मिक एवं आध्यात्मिक दृष्टिकोणबाट पनि यो उत्साहजनक कार्य हो र यो पुण्य कार्य हो र यसले शरीरको आलस्यतालाई कम गराउने र शरीरमा एउटा एक किसिमले भन्ने हो भने यति पैदल यात्रा गर्दाखेरि एक बिहानको पूर्ण बिहानीको यात्रा अर्थात् मर्निङ वाक गरे जस्तो यो एक हिसाबले शारीरिक कसरत पनि भयो, धार्मिक पुण्य पनि भयो र उत्साहपूर्ण रमाइलो पनि भयो। त्यसैले कलश यात्राको महत्त्व छ र यो कलश यात्राले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ, महत्त्वपूर्ण भूमिका खेलेको छ यस यो महारुद्र यज्ञ एवं श्रीमद् देवी भागवत कथा वाचन यज्ञ कार्यक्रमको लागि यस कलश यात्राले महत्त्वपूर्ण भूमिका खेलेको छ। यस कलश शोभायात्राले नै सङ्केत गर्दछ कि यो श्रीमद् देवी भागवत कथा वाचन महायज्ञ र विराट रुद्र महायज्ञ कति सफल हुनेछ भनेर पनि यसले एक किसिमले सङ्केत गर्दछ। करिब यो कलश यात्रा विष्णुदेवी मन्दिर नजिकतर्फ पुगिसकेको छ र विष्णुदेवी मन्दिर जहाँ सात गाउँले जात्रा हुन्छ त्यस मन्दिरको क्षेत्र नजिक पुगिसकेको छ। र त्यहाँसम्मको यो लामो दृश्य हो। कसैले हातमा कसैले शिरमा कलश राखेर यस कलश यात्रामा सहभागी हुनुभएको छ। कसैले हातमा बोकेर कसैले शिरमा राखेर यस कलश यात्रामा सहभागिता जनाइराख्नु भएको छ। हाँसी खुसी रमाइलो उत्साहपूर्ण ढङ्गबाट यस कलश यात्रामा सबैको सहभागिता भएको छ।
यस विन्ध्यवासिनी मन्दिर वरपर अर्थात् विन्ध्य परिसर वरपर क्षेत्रका अधिकांश टोलवासीहरू यस कलश यात्रामा सहभागी भएका छन्। कोही यस्तो धार्मिक छाता किसिमको ओढेर आइराख्नु भएको छ। शिरमा कलश घडा राखेर कलश यात्राको यो शोभायात्रा देख्न सकिन्छ। यसको यतातिर यो विष्णुदेवी क्षेत्रमा आइपुग्दा चाहिँ यो कलश यात्राको छेउमा अर्को शैक्षिक कार्यक्रमको पनि र्याली देखियो। कलश यात्रा विष्णुदेवी माईको मन्दिरलाई दाहिने पारेर यो विन्ध्यवासिनी मन्दिर अर्थात् विन्ध्य परिसर जुन नेपाली बाबा जगताचार्य नेपाली बाबाले सुरुवात गरेर स्थापना गर्नुभएको थियो र त्यो मन्दिरतर्फ अगाडि बढिरहेको छ। नेवारी महिलाहरू नेवारी पोसाकमा उपस्थित हुनुहुन्छ।
शिरमा कलश राखेर हातले जय जयकार, मुख जय जयकार गर्दै, जय जयकार आवाज गर्दै कलश यात्रा अगाडि बढिरहेको छ। म यतिखेर विष्णुदेवी नैकाप जोड्ने विष्णुदेवी सतुंगल क्षेत्रकै एउटा पुलमा रहेर यो दृश्य देखाइरहेको छु। यहाँ एउटा बोर्डिङ स्कुलको बस आएको छ मुन्टेश्वरीको, र त्यसले अलिकति र पुनः यो कलश यात्रा अगाडि बढिरहेको छ। यतिखेर विष्णुदेवीको वारिपट्टि सतुंगलमा रहेको जगताचार्य नेपाली बाबाको विन्ध्यवासिनी मन्दिर विन्ध्य परिसर नजिक यो कलश यात्रा आइपुगेको छ।
अब यो कलश यात्रा जगताचार्य नेपाली बाबाले स्थापना गर्नुभएको विन्ध्यवासिनी मन्दिर विन्ध्य परिसरको मूल ढोकाबाट अगाडि बढिरहेको दृश्य देख्न सकिन्छ। र यही मन्दिर परिसरमा पुगेर यो कलश यात्रा अन्त्य हुने जानकारी यस महायज्ञ आयोजक समितिले जनाएको छ। यस मन्दिर परिसर नजिक आइपुग्दा सब नृत्य उत्साहका साथ यस कलश यात्राबाट फर्केर आइराख्नु भएको छ। यहाँबाट यो के रहेछ? कलश यात्रा निरन्तर आउने क्रम जारी छ।
सबैभन्दा अन्तिममा पञ्चेबाजाको टोली साथमा नरसिंह पञ्चेबाजा, सनै, खैँजडी आदिसँग नृत्य गर्दै आइराख्नु भएको छ र साथमा अगाडि एउटा ब्यानर पनि रहेको छ। यो ब्यानर के को हो भन्ने त मैले ठ्याक्कै अहिले थाहा पाउन सकेको छैन। र अगाडि देख्दाखेरि वनदेवी गौचरण खैँजडी भजन समितिको रहेछ। यो खैँजडी भजन बाजा समितिको ब्यानर रहेको रहेछ र यहाँ विभिन्न टोलीहरू र साथमा विद्यार्थीहरू पनि सहभागिता क्याम्पस, काठमाडौँ शिक्षा क्याम्पस शैक्षिक समूह पनि आएको छ र काठमाडौँ शिक्षा क्याम्पसबाट पनि यस यात्रामा सहभागिता, अन्तिममा सहभागिता जनाउनु भएको छ। कलश यात्राले यो विन्ध्य परिसरमा आइपुगेको छ र यहाँ सायद अब यहाँ आएर कलश बिसाउने कार्यक्रम हुन्छ। र सहभागी नेवारी बाजा टोलीहरूले नेवारी बाजा प्रस्तुत गरिराखेको छ। यहाँ अगाडि एउटा ठुलो ब्यानर अर्थात् तुल ब्यानर देख्न सक्छौँ हामी, जहाँ श्रीमद् देवी भागवत एवं महारुद्र विराट महायज्ञ भनेर लेखिएको छ र त्यसको एकापट्टि संरक्षकको तस्बिर रहेको छ, बिचमा त्यसको छेउमा संस्थापकको तस्बिर रहेको छ, जुन जगताचार्य नेपाली बाबा तेजनाथ पण्डित उहाँको पुरानो नामले जान्न सकिन्छ। र अर्कापट्टि यज्ञ कथावाचक, बिचमा राधाकृष्णको, फेरि त्यसकै छेउमा राधाकृष्णको मूर्ति र बिचमा त्यति यहाँबाट प्रष्टसँग त देख्न सकिनँ, तर देवी देवताकै मन्दिर रहेको छ। र यतापट्टि मन्दिरको प्रारूप जस्तो देखाइएको छ।
हजुरलाई केही भन्नु छ भने भन्नुहोस् है त।
यो यज्ञ मण्डपतर्फ जाने मार्ग रहेको छ र यहाँ बौद्ध लामा गुरुहरूले मन्त्र वाचन गरिरहेको सुन्न सकिन्छ। र उहाँहरू कलश यात्रामा सहभागी हुनुहुन्थ्यो र अहिले उहाँले बौद्ध लामा मन्त्र वाचन गरिराख्नु भएको छ। उहाँहरू यज्ञ मण्डपको अगाडि हुनुहुन्छ।